In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
यातायात क्षेत्रले मुलुकमा अर्थतन्त्रको विकास तथा सेवाका क्षेत्रमा पुर्याएको योगदान उच्च रहेको छ। अत्याधिक लगानीबाट सञ्चालित यातायात क्षेत्रमा लाखौं व्यवसायीले लगानी गरेका छन् भने लाखौं रोजगारीका अवसर समेत सृजना भएका छन्। तर राज्यले योगदानको उचित कदर गर्न नसकेको व्यवसायीहरूको गुनासो रहँदै आएको छ। यद्यपि राज्यले यातायात क्षेत्रलाई व्यवस्थित, मर्यादित र अनुशासित रूपमा सञ्चालन गर्न बेला बेलामा यातायात व्यवसायी, मजदुर सङ्घको छलफलबाट नै नीति तथा कार्यक्रम तर्जुमा गर्दै आएको छ। मुलुककै उत्कृष्ट पब्लिक कम्पनी विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडले विमानस्थलका यात्रुलाई पुर्याएको सहयोग अतुलनीय नै छ। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घ अन्तर्गत रहेको हरियो प्लेटको भाडाका सवारी सञ्चालन गर्दै आएको विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडको राज्यले उच्च मूल्याङ्कन गर्नुपर्ने महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनाल बताउनुहुन्छ।
यो रातो प्लेटको कानुनसम्म सञ्चालन गरेर यात्रु लिएर भाडाका कुनै पनि व्यक्ति लिएर जान नपाउने व्यवस्था हुँदाहुँदै पनि यसले एउटा सङ्घ समितिकै रूपबाट स्थापित भएको छ। यो अवस्थालाई नेपालको संसदीय सुनवाई समितिमा त्यो समितिले पनि यसलाई तुरन्त त्यहाँबाट हटाउनु, सञ्चालन गर्न नदिनु, भाडाका व्यक्ति बोक्न नदिनु भनेर सरकारले निर्देशन गरेको छ र त्यसपछि गृह मन्त्रालयबाट पनि निर्देशन गरेको छ। आदरणीय वरिष्ठ उपाध्यक्ष पुरुषोत्तम सिमखडाजी वर्गीय संयोजक उहाँहरू पनि गृहमन्त्रीजीसँग छलफल भइसकेपछि त्यो निर्देशनलाई लिएर फेरि सम्बन्धित निकायहरूमा, ट्राफिकमा, प्रहरीमा पुग्नु भएको छ र हामी यसरी लागेका छौँ कि यो पेसालाई, यो व्यवसायलाई उद्देश्यभन्दा विपरीत अन्य जुन वर्गका सवारी साधनले दुःख दिएका छन् अथवा त्यो मुनाफा उनीहरूले दुरुपयोग गरेर लिएका छन्, त्यो हुन नदिन र जसले त्यो क्षेत्रमा सवारी साधन सञ्चालन गरेको छ त्यसले मात्रै त्यो काम गर्न पाउने परिस्थिति सिर्जना गर्नको निमित्त हामी लाग्नेछौँ र लागेका छौँ, त्यो दिन पुरा गर्नेछौँ।
महासङ्घकै महासचिव सरोज सिटौला भने हरियो प्लेटका सवारीले पर्यटकको सेवामा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै रातो प्लेटको निजी सवारी साधनले समेत पर्यटक बोक्नुले व्यवसाय धराशायी हुने खतरा बढेको बताउनुभयो।
एयरपोर्ट जो फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन, पहिलो पाइला विदेशीहरूले यहाँ राख्छन्, लास्ट पाइला विदेशीहरूले यहाँ राख्छन्। आज जतिसुकै जेसुकै गरे पनि नेपालको अर्थतन्त्रको बलियो आधार भनेको एयरपोर्टबाट जाने र विदेशीले जति पनि हाम्रा नेपालीहरू विदेशीले छन्, रिमिटेन्सको ठुलो पल्ला बोकेको र पर्यटकहरू आउने मूल नाका, मूल थलोमा आज परिवर्तन आएको छ, ठुलो परिवर्तन आएको छ। आज साथीहरू तपाईँहरूलाई थाहा छ, म सरोज सिटौलाले राम्रो एयरपोर्टलाई बुझेको छु कि करिबन 70-80 वर्षका पुराना गाडीहरू भद्रगोल ढङ्गले सरकारले विस्थापन गरेर नयाँ गाडी एयरपोर्टमा ल्याउनुपर्छ, नयाँ गाडी ल्याउनुपर्छ भनेर व्यवसायी र नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ यसमा नेतृत्व गर्ने विजयबहादुर स्वर्ण र पुरुषोत्तम सिमखडा लगायतको यो जो जम्मू तपाईँहरूको टोली छ, यो टोलीले महासङ्घलाई तपाईँहरूले पठाएको टोलीले निरन्तर रूपमा घरघच्यायो। तर सरकारले कुनै किसिमको विस्थापनको त कुरै छोडौँ, यो एयरपोर्टमा नयाँ जुन ढङ्गको आज चम्किला गाडीहरू, चम्किला राम्रा राम्रा गाडीहरू आज लाम लस्कर लगाएर बाटामा तपाईँहरूले राखेर जुन साधारण सभा गर्दै हुनुहुन्छ, यो आज राष्ट्रको एउटा गहनाको रूपमा परिणत भएको छ। आज प्रत्येक प्राइभेट गाडीहरू एयरपोर्टमा मान्छे बोक्न गएका छन्, प्राइभेट गाडीहरू। यसको म घोर भर्त्सना गर्छु।
सबै यहाँको नेतृत्व हुनुहुन्छ। यी प्राइभेट कारहरू बाहिर निकालिदिनुहोस्। आदरणीय मित्रहरू, बाहिर निकालिदिनुहोस्। तपाईँहरूले कारको मर्यादा राख्ने हो भने कार घरतिर आफै चलाउनु, अर्काको पेसामा किन धावा बोल्ने, यो कुरा ध्यान आकर्षण गराए। आदरणीय मित्रहरू, अर्को कुरा नेपाल राज्य व्यवसाय राष्ट्रिय महासङ्घले क्लियर रूपमा दिएको छ र स्वर्गीय दिनेश भण्डारीलाई आजीवन हामीले सम्झिनुपर्छ कि स्वर्गीय आदरणीय दिनेश भण्डारीले लगायत महासङ्घको टिमले सुशासन समिति, त्यो बेलाको सुशासन समिति विकास समितिमा लगेर क्लियर रूपमा विकास समितिको सभापति रविन्द्र अधिकारी, त्यो बेलाको सुशासन समितिको संयोजक सभापति अहिलेको सञ्चार मन्त्री जिराधन राईले शेरधन राईले क्लियर रूपमा प्राइभेट लेखेको छ। म प्रशासन भए यहाँ एयरपोर्ट भए क्लियर रूपमा यहाँको एयरपोर्टको व्यवस्थापनलाई के भन्छु भने क्लियर रूपमा नेपालभरि प्राइभेट गाडीहरूले कुनै पनि एयरपोर्टबाट या कुनै पनि ठाउँबाट कुनै पनि बाटोमा, चोकमा, ठाउँमा राखेर प्राइभेट गाडीले यात्रु बोकेर भाडा लिएर हिँड्न पाउँदैन। त्यसलाई देशभरि कारवाही गर भनेको छ सरकारले भनेको छ, सुशासन समितिले भनेको छ, सरकारलाई निर्देशन गरेको छ। यो देशको प्रशासन के गरेर बसिरहेको छ, म प्रश्न गर्न चाहन्छु हजुर मित्रहरू।
विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडको चौथो वार्षिक साधारण सभामा सहभागी अन्तर्राष्ट्रिय विमानस्थलको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक देवानन्द उपाध्यायले हरियो प्लेटका सवारीलाई थप व्यवस्थित मर्यादित बनाउँदै रातो प्लेटका सवारीलाई पर्यटक बोक्न निरुत्साहित गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
विदेशमा पनि यस्ता प्रिपेड ट्याक्सी सेवा सञ्चालनहरू प्रायःजसो हरेक विमानस्थलमा हुने गर्छ र प्रिपेड ट्याक्सी नर्मल ट्याक्सीको भन्दा अलि महँगो फेयरमा हुन्छ, तर त्यसमा जुन भएका सुविधाहरू छन् त्यो सुविधा, सेवा सुविधा यहाँ अहिलेसम्म भएको चाहिँ पाइएको छैन। केही हदसम्म नभएको चाहिँ होइन, तर त्यसलाई जुन रूपमा हामीले देख्न खोजेको हौँ, जुन रूपमा मान्छेले एक्सपेक्ट गर्छ त्यो रूपमा यो भएको छैन। कुनै पनि व्यक्तिले यदि केही बढी पैसा तिर्न खोज्छ, बढी पैसा त्यसबाट तिराइन्छ अथवा तिर्नुपर्ने हुन्छ भने त्यसले प्रश्न गर्छ, किन मलाई यो बढी तिर्नु पर्यो त? त्यो प्रश्नको जवाब यहाँहरूको सेवा, यहाँहरूको अनुशासन, यहाँहरूको सम्पूर्ण क्रियाकलापले स्वयं दिनुपर्ने हुन्छ। र यो सेवाको ट्र्याकिङ सुविधा हो आजकल, किनभने यसमा वृद्ध, बालक, कोही पहिलो पटक आएको व्यक्तिहरू पनि संसारमा कहीँ पनि हामी पनि पठाउँदा जाँदा अथवा हामी पनि अन्जान ठाउँमा जाँदा त्यहाँ चाहिँ ल प्रिपेड ट्याक्सी लिनु होला है, त्यहाँको ट्र्याकिङ व्यवस्था हुन्छ, अलिक पैसा बढी पऱ्यो भने उहाँहरूले राम्रो ठाउँमा भनेकै ठाउँमा पुर्याइदिनुहुन्छ, एकदमै त्यसमा विश्वसनीय हुन्छ, ट्र्याकिङ सिस्टम हुन्छ इत्यादि भन्ने गर्छौँ र त्यही विश्वासको आधारमा हामी आफै पनि यदाकदा यात्रा गर्ने गर्छौँ। त्यो कुरा यहाँ अहिलेका कमी मैले देखेको छु।
उहाँले विमानस्थलको भाडाका सवारीको व्यवस्थापनलाई आफूले उच्च प्राथमिकतामा राखेको बताउँदै सबैलाई व्यावसायिक हुन आग्रह समेत गर्नुभयो। कार्यक्रममा बोल्दै विमानस्थल यात्रु यातायात सेवा व्यवस्था लिमिटेडका कार्यकारी निर्देशक पुरुषोत्तम सिमखडाले विक्रम सम्वत 2066 सालमा स्थापना भएको लिमिटेड आजको अवस्थामा आइपुग्न थुप्रै सङ्घर्ष गर्नु परेको बताउनुभयो।
सेवा सञ्चालन गर्ने मुख्य उद्देश्य लिएकोमा हाल यस कम्पनीको आफ्नो उद्देश्य बमोजिम कार्य गरी यातायात सेवा सञ्चालन गरिरहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जब यस कम्पनीको स्थापना, कम्पनीको सेयर धनीहरूको आफ्नो लगानीमा नयाँ सवारी साधनहरू ल्याउने प्रक्रिया सुरु गरियो, त्यसपछि हामीलाई विभिन्न बहाना बनाई सवारी आयात गर्नेदेखि दर्ता प्रक्रियासम्म विभिन्न प्रकारले दुःख दिने र यस प्रक्रियालाई नै रोक्नलाई खोजियो, जसको कारणले गर्दा एयरपोर्टमा नयाँ सवारी साधन आयात गरी एयरपोर्टमा नयाँ सवारी साधन सञ्चालन गर्ने प्रक्रियामा केही ढिलो हुन पुग्यो। तर पनि हामीले हाम्रो प्रयासलाई निरन्तर अगाडि बढाइरह्यौँ र आज यहाँसम्म आउन सफल भयो। आज आएर यस अभियानमा हामी सफल भएकोमा हामी गौरवान्वित छौँ। यस प्रक्रियामा हामीलाई सहयोग गर्नुहुने सरकारी निकाय, संस्थानहरू र विभिन्न विशेषलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा बोल्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय उपाध्यक्ष हरिशरण केसीले यातायात क्षेत्रलाई बदनाम गर्न खोज्नेलाई महासङ्घले नछोड्ने भन्दै जो कोही पनि कारबाहीको भागीदार हुनुपर्नेमा जोड दिनुभयो।
रातो पेटको कुरा छ। रातो पेटको कुरामा चाहिँ आदरणीय वरिष्ठ उपाध्यक्ष विजय सोजीले हाम्रो कार्य समिति मिटिङमा बारम्बार उठाइरहनु भएको छ। त्यसको निर्णय के निर्मूल कसरी गर्ने भनेर भनेका छौँ। अब हाम्रो यो देशमा गाडागुडो नगरिकन केही हुँदैन। तपाईँहरूले गाडागुडो गर्नुहोस्, परेको महासङ्घले बेहोर्ने कुरा पनि अवगत गराउन चाहन्छु तपाईँलाई। हामीले के अरे सम्झाउन हुँदैन, यो देशै लातारङ्ग भाटाभङ्ग भएको ठाउँमा हामीले यातायात सुधार्न त धेरै गाह्रो छ। तर तपाईँहरूले नमुनाका रूपमा गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि राज्यले चाहिँ यो सङ्घहरूलाई हटाउने कुरा छ। अनि हाम्रो महासङ्घमा बसेका उहाँ प्राणीको नाम दिएको त्यही छ। अनि मैले गरेको होइन, त्यो सङ्घको नाममा गरेको छ भनेको छ। अहिले मैले हाम्रो आदरणीय कावा अध्यक्ष महासचिवलाई त्यस्तो व्यक्तिलाई हाम्रो कार्य सम्बन्धमा कडाभन्दा कडा कारवाही गरेर स्वयंको समितिले बागमतीको संयन्त्रलाई कारवाही गर्ने कुरा पनि मैले विश्वास दिलाउँदै तपाईँहरूको तेस्रो यो वार्षिक साधारण सभा भव्य सभ्यका साथ सफल।
यातायात क्षेत्रमा लामो अनुभव सङ्घालेका एवं महासङ्घका केन्द्रीय उपाध्यक्ष विजय बहादुर सुवारले यो पेसा अमर्यादित भएको गुनासो निराधार रहेको भन्दै त्यस्तो कहीँ कतै कसैले अनुभूति गर्ने अवस्था सिर्जना हुन नदिने वचनबद्धता समेत व्यक्त गर्नुभयो।
आगामी दिनमा हामीले कसरी सुधार गर्न सक्छौँ, जुन चाहिँ 21औं शताब्दीमा यो ट्रान्सपोर्टलाई एयरपोर्टको मुहारलाई कसरी परिवर्तन गरी र त्यहाँ आउने सेवा सुविधा, त्यहाँ आउने पर्यटक, त्यहाँ आउने हाम्रा नेपाली दाजुभाइलाई हामीले कसरी सेवा दिन सक्छौँ, कसरी विशिष्टीकरण गर्न सक्छौँ। युनिफर्मका कुरा आएका थिए, हामीले नगरेका होइन, युनिफर्म पनि लगाएकै हो, तर त्यहाँको वातावरणले गर्दाखेरि हामीलाई थाहा छ कति अप्ठ्यारो कस्तो परिस्थितिमा हामीले चाहिँ उनीहरूको बारम्बार युनिफर्म लाउने काम पनि भए, युनिफर्म छोड्नुपर्ने अवस्था पनि आएको छ। अब यी तिता कुरा भन्दा पनि ती बन्द सत्रमा हामी कुरा गरौँला, हाम्रा अप्ठ्याराहरू के के छन् र भोलिका दिनमा हामीले अब आगामी वर्षमा ल्याउनु पर्ने नीति र हाम्रो व्यवसायी मजदुर साथीहरू र त्यहाँको व्यवस्थापनलाई कसरी चुस्त दुरुस्त रूपमा हामीले अगाडि बढाउने भन्ने कुरामा हामी गहन छलफल गर्ने नै छौँ। धेरै समय नलिउँ भन्दा भन्दा पनि एउटा अध्यक्षको नाताले के बोल्नै पर्दो रहेछ, धन्यवाद दिँदा दिँदा पनि समय अलिकता लिनै पर्दो रहेछ। यो बाध्यतालाई सबै साथीहरूले सधैँ आदरणीय तपाईँ सेयर होल्डर मजदुर साथीहरू, स्वरोजगार साथीहरूले बुझ्नु नै भएको छ। आज एक दिनमा मात्र होइन, लगभग 14 वर्षदेखि म निरन्तर तपाईँहरूको साथमा र तपाईँको सहयोगमा यहाँसम्म हामी एक साथमा एउटा परिवारको रूपमा हामी यहाँसम्म आएका हौँ। यो कुनै चाहिँ दल, कुनै चाहिँ विचार भन्दा पनि हामी एउटा परिवार, एउटा चाहिँ समूह, हाम्रो गरी खाने र हुने खाने मात्र नभइकन गरी खाने पेसालाई र राष्ट्रिय स्वाभिमानलाई सुधार्नको लागि हामी जसरी चाहिँ एक ढिक्का 14 वर्षदेखि निरन्तर हामी यहाँसम्म आएका छौँ। यी दुःख कष्टलाई मनन गर्दै आगामी दिनमा कसरी यसलाई चुस्त र दुरुस्त बनाउन सकिन्छ, कसरी यो पेसालाई मर्यादित गर्न सकिन्छ, कसरी हामीभित्र भएको भाइचारा सद्भावलाई कसरी अक्षुण्ण राखेर चाहिँ अगाडि बढ्न सकिन्छ, यी कुराहरू बन्द सत्रमा हामी छलफल गरेर अगाडि बढ्ने नै छौँ। म्यानेजमेन्ट कमिटीको सञ्चालक समितिबाट केही कमी कमजोरी, केही ढिला सुस्ती हो भने पनि त्यसलाई आगामी दिनमा कसरी चिरेर जाने, त्यसलाई कसरी राम्रो बनाएर जाने भनेर चाहिँ ती कुराहरू हामी अगाडि बढाउँदै जान्छौँ। यो उही के भन्दाखेरि एउटा कहावत छ के भन्दाखेरि डुइङ बाई लर्निङ, गर्दै जाँदा सिक्ने हो। त्यो सिक्ने क्रममा अझै पनि हामी छौँ। यो हामी त हिजो सङ्घ समितिमा त चलाएर बसेका थियौँ र कम्पनीमा ढालेर यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू ठुला चुनौतीहरू हुँदो रहेछन्। यसको आफ्नै प्रक्रिया हुँदो रहेछ, यसको आफ्नै नियम हुँदो रहेछ, यसको आफ्नो जवाबदेहिता हुँदो रहेछ। तैपनि तपाईँहरूको सहयोग, तपाईँहरूको विश्वासमा चाहिँ नरम गरम गर्दै आजसम्म एउटा चाहिँ आजका दिनसम्म अब गौरव साथ हामी सबैले के भन्न सक्छौँ भन्दाखेरि हाम्रो चाहिँ हवाई यात्रु व्यवस्था जुन चाहिँ हाम्रो लिमिटेड कम्पनी छ, आज नेपालभित्रको एक नम्बरको कम्पनी हो। यो तपाईँहरूको कारणले बनेको कम्पनी हो। यातायातमा यति ठुलो र यति धेरै मजदुर, यति धेरै व्यवसायी साथीहरू, यति ठुलो सेयर होल्डर भएर कम्पनी कुनै पनि खडा भएको छैन। यो तपाईँहरूको कारणले भएको हो, यो हाम्रो माया र सद्भावले भएको कुरा हो।
कार्यक्रममा अखिल नेपाल यातायात मजदुर सङ्घका महासचिव राजेन्द्र शर्माले मुलुकको अर्थतन्त्र, पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेड मजदुर मैत्री रहेको समेत बताउनुभयो।
हामी कस्तो यातायात प्रणालीमा छौँ र हामी कस्तो यातायात प्रणालीलाई आगामी दिनमा अवलम्बन गर्न चाहन्छौँ भन्ने कुराको सन्देश पनि यो तपाईँको साधारण सभाले दिन सक्छ। यस अर्थमा म त भन्छु यो देशकै एउटा अग्रणी संस्था हो तपाईँहरूको, र तपाईँहरूले यसरी गर्नुभएको योगदान यो देशको अर्थतन्त्र, पर्यटन र यातायात विकासको निमित्त महत्त्वपूर्ण छ। यस मानेमा म यहाँहरूलाई यो साधारण सभाको पूर्ण सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै नेपाल यातायात मजदुर सङ्घका महासचिव धर्म भण्डारीले एयरपोर्ट हुँदै पहिलो पटक नेपाल भित्रिने पर्यटकहरूलाई कस्तो सन्देश दिने भन्ने महत्त्वपूर्ण जिम्मेवारी लिमिटेड अन्तर्गत सञ्चालित हरियो प्लेटका सवारी चालकहरूको हुने हुनाले यसमा जिम्मेवार हुन आग्रह समेत गर्नुभयो।
अन्तर्राष्ट्रिय एयरपोर्टभित्र चल्ने हरियो प्लेटको सवारी साधनहरूलाई भोलिको दिनमा कसरी अझ बढीभन्दा बढी पर्यटकहरूले सुविधा दिन हामी कसरी सक्छौँ र त्यहाँ लगानी गर्ने जो हामी लगानी गर्ने सेयर होल्डर साथीहरू छौँ त्यहाँबाट हामीले गरेको लगानीको मुवा नाफा कसरी सही रूपमा लिन सक्छौँ भन्ने विषयमा आजको यस साधारण सभाले त्यो दिशा निर्दिष्ट गरोस्।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल रहेको काठमाडौँमा सञ्चालित हरियो नम्बर प्लेटका ट्याक्सी व्यवसायीहरूको अधिवेशन चलिरहेका बेला यसलाई थप मर्यादित, व्यवस्थित र अनुशासित बनाउन सरकार, सम्बन्धित सरोकारवाला, मजदुर र व्यवसायी सबैको उत्तिकै पहल हुनु आवश्यक रहेको उपस्थित सहभागीहरूले बताएका छन्।
यस साधारण सभामा पनि यसलाई अझै व्यवस्थित गर्न यस साधारण सभामा पनि केही छलफलले राम्रो व्यवस्थापनलाई राम्रो सहयोग पुग्ने र यदाकदा पर्यटन ट्याक्सी र कालो ट्याक्सीका बिचमा पनि केही विवादहरू आउने गरेकोमा अझ यो साधारण सभाले सबैलाई आफ्नो आफ्नो ठाउँमा आफ्नो सेवा सुरक्षित गर्न आफ्नो तौरबाट अरू नयाँ व्यवस्थापनका साथ विवाद रहित सेवा सञ्चालन गर्न यो साधारण सभाले प्रेरित गरोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
अब आफ्नो ठाउँ बनाउनलाई हामी आफैहरूले पनि स्वरोजगार व्यवसायी मजदुरहरूले हामीले त्यो त गर्नै पर्ने छ। त्यसमा साथसाथै सबभन्दा ठुलो कुरो भूमिका भनेको प्रशासनकै हुन्छ। प्रशासनले जबसम्म जतिसम्म हामी त लिगल रूपमा, इलिगल होइन कि हामी त लिगल रूपमा अहिले हामी छौँ त्यहाँ। त्यहाँ हुनको कारणले गर्दाखेरि प्रशासनले जति पनि साथ दिने कुराहरूमा छ।
आगामी दिनको चुनौतीहरू कस्ता छन् भन्दाखेरि तपाईँको प्रशासनको कमजोरी धेरै नै लापरवाही, पुलिस प्रशासनदेखि लिएर होइन त्यहाँका भित्रका कर्मचारीहरूदेखि लिएर धेरै कुराहरू मिलाउन पर्ने आवश्यकता, व्यवस्थापन सुदृढ पार्न आवश्यकता छ। त्यो किन भन्दाखेरि धेरै लडाइँ लडियो, ट्याक्सी चालक साथीहरूसँग पनि लडियो, प्राइभेट सेक्टरहरूसँग पनि हामी लडियो, तर लड्दा लड्दै यो ठाउँमा आउनु हामी एकदम गर्वमै छौँ।
पहिलो यात्राको रूपमा उत्रिने जो नेपालमा उत्रिने चाहिँ पेसेन्जर विदेशी पाहुनाहरू हुनुहुन्छ, त्यो पाहुनाहरू त्यहाँ आउने हुन भएकोले गर्दाखेरि अहिले जो आगामी कार्यदिशामा जाने सवालमा, आगामी चाहिँ योजनामा जाने सवालमा त्यहाँ नयाँ नमुना र एउटा नयाँ ढङ्गले अगाडि बढाउनुको लागि चाहिँ त्यहाँको परिवर्तनको चाहिँ विषयवस्तु जरुरी थियो र त्यो परिवर्तनलाई अहिले जुन ढङ्गले व्यवस्थापनको चाहिँ सुरुवात भएको छ त्यो सुरुवातलाई अझ व्यवस्थित गरेर चाहिँ नयाँ नयाँ चाहिँ जो नेपालमा छिर्दाखेरि जो मान्छे नेपालमा छिर्दैछ उसले नेपालको परिवर्तनको अनुभूति त्यो चाहिँ एयरपोर्टबाट गर्छ। त्यो एयरपोर्टबाट गर्ने भएको कारणले त्यो ढङ्गको चाहिँ परिवर्तन हामीले गर्नुपर्छ, त्यो ढङ्गको व्यवस्थापन गरेर हामी अगाडि जानुपर्छ र त्यो विषयवस्तुमा हामी सम्बन्धित निकायहरूमा, सम्बन्धित क्षेत्रमा जस्तै राज्यको चाहिँ प्रमुख निकायहरूमा हामी छलफल गरिरहेका छौँ र यो छलफल पश्चात हामी चाहिँ अझ व्यवस्थित गर्ने सवालमा यो जो संस्थालाई छ यो संस्थालाई चाहिँ हाम्रो भरपुर सहयोग र समर्थन रहनेछ।
यातायातका हरेक क्षेत्र उत्तिकै जिम्मेवार हुनु आवश्यक छ। अझ नेपालमा भित्रने पर्यटकको मानसपटलमा पहिलो छाप पार्ने अवसर प्राप्त यस्ता व्यवसायीहरू झन चनाखो रहनु आवश्यक छ। छुट्टै ड्रेस, गाडीमा ट्र्याकिङको व्यवस्था र अनुशासन कायम गर्दै युग अनुसारका नयाँ नयाँ प्रविधि अवलम्बन गर्दै अगाडि बढ्ने चुनौती पनि विमानस्थल हवाई यात्रु यातायात सेवा व्यवस्था लिमिटेडसँग छँदैछ। यसका साथै सवारी चालकहरूलाई समय समयमा तालिमका साथै अन्तर्राष्ट्रिय अनुभव हासिल गर्न सक्ने अवस्था सिर्जना गर्नु पनि टटकारो चुनौतीको रूपमा देखिएको छ। यद्यपि लगानी मैत्री वातावरण र सरकारी निकायको प्रत्यक्ष सहयोगात्मक भूमिकाको अभावमा समेत निर्वाह गरेको सेवामुखी कार्यले जो कसैलाई पनि प्रभावित नपार्ला भन्न सकिन्न। भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ।
बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।